तपाईँको नाम?
मेरो नाम बिजु रोका। मेरो घर चाहिँ धनगढी।
धनगढी।
हजुर, माइत चाहिँ सल्यान।
ए, तपाईँ विवाहित हुनुहुन्छ?
हजुर, म विवाहित हो।
ए, तपाईँ अहिले कहाँ बसिराख्नु भएको छ?
म अहिले दाङमै बसिरहेको छु।
अनि तपाईँको परिवारको बारेमा अलिकति मलाई बताइदिनुहोस् न।
मेरो परिवार पहिले चाहिँ हिन्दू परिवार है, अहिले चाहिँ माइती परिवार चाहिँ क्रिस्चियन छ, घर परिवार चाहिँ हिन्दू नै छ।
तपाईँ कुन चर्चमा जानुहुन्छ?
म आइलोन चर्चमा जान्छु, तुलसीपुर।
अनि येशूलाई कसरी चिन्नुभयो? तपाईँ कसरी मण्डली जान सुरु गर्नुभयो?
म बिरामी धेरै भएँ अनि धेरै बिरामी भइसकेपछि मैले सुनेको थिएँ परमेश्वरलाई विश्वास गरेपछि निको भइन्छ भनेर। अनि बिरामी हुँदाखेरि धेरै कुराहरू समस्या आयो। अनि म त्यसरी एकजना मैले विश्वास गर्छु भनिसकेपछि एकजना अङ्कलले मलाई चर्चसम्म पुर्याइदिनु भयो, त्यसरी नै विश्वास गरेको।
ए, बिरामी भएको कारण तपाईँ चर्च जान सुरु गर्नुभयो होइन त?
हजुर हजुर।
ए, तपाईँलाई के बिरामी भएको थियो खास? के हुन्थ्यो तपाईँलाई?
मेरो बिरामी भनेको घाँटीहरूको नसा बिग्रिन्थ्यो है। अनि त्यो नसा बिग्रिएको बेला मेरो घाँटी इमिटेको जस्तो अनुभव हुने, म यस्तो ठाडो गरेर पनि बस्न नसक्ने अनुभव हुन्थ्यो, बस्न पनि सक्दैन थिएँ। अनि त्यो चाहिँ घन्टामा, दिनमा चाहिँ 1 घन्टा हुन्थ्यो है।
ए।
अनि त्यसरी भएको हुनाले धेरै कुराहरू हुन्थ्यो, बेहोस हुने, निराश हुने, जङ्गल जाने मन पराउने, पेटमा सर्प हिँडेको जस्तो हुन्थ्यो अनुभव। अनि कतिखेर के हुन्छ भन्ने कुरा थाहा नै हुँदैन थियो। यो चाहिँ 77 सालमा भयो, मेरो वैशाख 26 गतेदेखि सुरु भयो। अनि धेरै वर्ष, 3 वर्षसम्म समथिङ 3 वर्ष भयो। मैले 72 साल फागुन 15 गते परमेश्वरलाई चिन्ने मौका पाएँ।
ए, तपाईँ 3 वर्षसम्म बिरामी भइराख्नु भयो।
हजुर, म बिरामी भएँ।
ए, तपाईँको त थुप्रै खर्च भयो त औषधि गर्दाखेरि, कहाँ कहाँ जानुभयो?
अब एकै ठाउँ पनि गएन म, हस्पिटल पनि धेरै ठाउँमा गएँ। मेरो ससुरा बुवाले चाहिँ इन्डियाको पलिया पनि लग्नुभयो, अनि धनगढीमा पनि धेरै हस्पिटल लग्नुभयो है। अनि माइती घरमा आएर पनि धेरै औषधिहरू भयो, अनि झाँगेधामीहरू पनि धेरै भयो। हस्पिटल भन्दाखेरि पनि झाँगेधामी यो अब भूत आत्माले नै बनाएको भनेर धेरै झाँगेधामीहरू भयो। त्यो झाँगेधामी गर्दा पनि निको भएन। अनि बुवाहरूलाई थाहा नदिएर पनि म त्यसरी झाँक्रीको पछाडि हिँडिरहेको थिएँ। बुवा मम्मीले पनि मलाई माया गर्न छोड्नुभयो, श्रीमानले पनि माया गर्न छोड्नुभयो।
अस्पतालभन्दा पनि धेरै धामी झाँक्री कहाँ जानुभयो तपाईँ?
हजुर, धेरै झाँक्री धामी
ए, अनि कहाँ कहाँ जानुभयो?
पहिले चाहिँ बुवाले भन्नुभयो एक ठाउँ जा भनेर, अनि त्यो गएपछि निको भएन। अरू अरू ठाउँमा पनि म यस्तो सिलाइ कटाइ सिक्न जान्छु भनेर म घरदेखि गएपछि उहाँहरू दिदीहरूले लग्नुहुन्थ्यो धेरै ठाउँमा। अनि सल्यानमा आइसके पनि धेरै धेरै टाढा टाढा दिनभरि हिँडेर ठाउँ जाने ठाउँमा पनि गइन्थ्यो है। धेरै टाढासम्म पनि पुग्यो। अब जुन ठाउँमा निको बनाउँछ भनेर त्यही ठाउँमा जाने, निको नहुने, फेरि अर्को ठाउँमा राम्रो छ त्योभन्दा भन्ने, फेरि त्यो ठाउँमा जाँदा पनि निको भएन। त्यसरी धेरै ठाउँमा खर्च गरियो।
अनि तपाईँ विवाह भएर गएको कति पछि तपाईँ बिरामी हुन सुरु भयो?
मेरो विवाह भएको 26 दिनदेखि। बिरामी हुँदा सुरुमा मलाई 3 दिनसम्म है दिशा टोयलेटहरू पनि केही पनि भएन। अनि खाना पनि मन लाग्ने, वाकवाकी हुने त्यस्तो कुराहरू हुन्थ्यो। अनि त्यही भएर मलाई त्यस्तो सुरु भयो। अब घाँटीको नसाहरू पनि बिस्तारै बिस्तारै त्यस्तो हुन थाल्यो। 81 भएपछि मेरो अब किन यसो भयो भन्ने कुरा भयो, मैले कसैसँग पनि भनेन।
अनि तपाईँ धामी झाँक्री गर्दै जाँदाखेरि कहाँ कहाँसम्म पुग्नुभयो तपाईँ?
पहिला त धेरै ठाउँ गइयो, अनि लास्टमा चाहिँ जस्तो बिरामी पनि निको बनाउँछ भन्ने सुनेपछि म त्यहाँ आएँ। तुलसीपुर आइसकेपछि
तुलसीपुरमा को थियो त्यस्तो?
त्यो माता भन्ने हुनुहुन्थ्यो, त्यो सल्यान जाने बाटोतिर, अनि त्यो गोदाम घरनिर हुनुहुन्थ्यो है। त्यहाँ हुनुहुन्छ भनेर मैले सुनेपछि त्यहाँ खोज्दै गएपछि त्यहाँ 3 दिनसम्म राखियो। अनि निको बनाउँछु भनेर सर्वप्रथम मैले 5000 रुपियाँ दिएँ। अनि त्यस्तै धेरै पैसाहरू जति भन्छ त्यति पछि त म थाहा पाउँदैन, भाइले मसँग, मेरो साथमा चाहिँ भाइ थियो। भाइ भइसकेपछि अनि जति भन्छ त्यसले भन्नुहुन्थ्यो उहाँले, अब त्यति नै पैसाहरू दिने। त्यस्तो गर्दाखेरि पनि निको बनाउँछु, यसलाई मैले निको बनाएर छोड्छु भन्दाखेरि अनि त्यो भूत आत्मा मबाट बोल्न थाल्यो। मेरो देउर पनि बित्नु भएको रहेछ पहिले चाहिँ, बिरामी धेरै बिरामी भएर। अनि त्यो मर्दाखेरि आँखाहरू खसेर, पाकेर आँखाहरू खसेर पनि बित्नु भएको रहेछ। त्यतिखेर मबाट भूत आत्माले तेरो देउरलाई पनि यसरी मैले खाएको। त्यसरी भूत आत्माहरू धेरै कुराहरू मसँग बोल्थ्यो है। बोल्दाखेरि अनि भूत आत्माले यसलाई म कसम खुवा, म छोड्छु भन्दाखेरि त्यो माताका अनि कसम खुवाउँदाखेरि कसम कसरी खाने त भन्दाखेरि त्यो माताले त्यो भूत आत्मासँग स्वयं त्यो माबाट भूत आत्मा मात्रै बोल्थ्यो, म चाहिँ बोल्न सक्दैन थिएँ। मलाई हृदयमा सबै कुरा थाहा हुन्थ्यो, तर भूत आत्मा माद्वारा बोलिरहेको थियो, म बोल्न सक्दैन थिएँ। अनि त्यसरी बोल्दाखेरि म यसलाई चाहिँ यसको कसम खाएर छोड्छु भन्दाखेरि कसरी कसम खुवाउने भन्दाखेरि हात चाहिँ पालोमा राखिदिएँ अनि म कसम खान्छु, त्यसको हातहरू जलिसकेपछि म छोड्छु भन्दाखेरि त्यसले चाहिँ माता चाहिँ हुनुहुन्छ, त्यहाँले चाहिँ मेरो हातहरू पालामा राखेको मैले देख्छु तर म निकाल्न सक्दैन थिएँ है। निकाल्न नसकेपछि मेरो हातको मासुहरू पाकेर पनि त्यो हड्डीमा टाँसिसक्यो। तर
ए, तपाईँको हात पोलिएको छ? खै देखाउनुहोस् त।
हजुर पोलेको छ, यसरी पोलिएको छ। अनि यो चाहिँ धेरै ठिक भएको, अहिले त अब 2 वर्ष हुन थाल्यो, औषधिहरू पनि प्रयोग गरिरहेको छु अनि ठिक भइसक्यो। पहिला चाहिँ केही पनि थिएन, यहाँ छाला मासु नै थिएन। अनि त्यसरी हातहरू पोलिसके पनि उहाँले निकाल्न नदिइसकेपछि लास्टमा चाहिँ नछोडेपछि निकालिदिनु भएर चाहिँ त्यस्तो हुँदाखेरि पनि धेरै कुराहरू भयो। त्यो भइसकेपछि म निको हुन्न भन्ने मेरो हृदयबाट मैले थाहा पाएपछि अनि मैले उहाँ सल्यानमा छँदाखेरि वरपर मेरो पास्टर बुवाहरू पनि हुनुहुन्छ, उहाँले त्यो धपाएको भूत आत्माहरूलाई एउटा बोलेर है प्रार्थना गरेको शक्तिले अब त्यो हराएको भूत आत्मा हटेको मैले देखेको थिएँ। मेरो मम्मी एउटा साई बाबाको भक्ति हुनुहुन्थ्यो, मलाई हेर्न कराएको देखेर भिड धेरै ठुलो भिड थियो है। त्यो भिडबाट एकजना अङ्कलले छोरीलाई चाहिँ उहाँ लग्नुपर्छ, चर्चमा लग्नुपर्छ भन्ने कुरा त्यो भिडबाट अङ्कलले भन्नुभयो। भनेपछि मम्मीले भन्नुभयो यहाँ चर्च कहाँ छ त, कहाँ लग्ने भन्नुभयो। अनि मैले देखेको छु एउटा राम्रो ठाउँमा चर्च छ, म त्यहाँसम्म पुर्याइदिन्छु, चिन्ता नमान्नुहोस् भनिसकेपछि अनि उहाँले एउटा अटो खोजेर मेरो मम्मीलाई र मलाई त्यो अटोमा राखेर गयो। आफू अगाडि बाइकमा आउनुभयो। बाइकमा आइसकेपछि अनि त्यो भूत आत्माले मसँग भन्यो यसरी,
त्यो को अङ्कल हुनुहुन्छ?
त्यहाँ चाहिँ तुलसीपुर वीरेन्द्र चोकमा एउटा बुटुल इम्पोरियम भन्ने वस्त्रालय छ उहाँको, त्यो वस्त्रालयको अङ्कल हुनुहुन्छ। उहाँ नाम त थाहा छैन, त्यहाँ ध्रुव कुमार श्रेष्ठ त लेखेको छ है, त्यो चाहिँ नाम अब छोराको हो कि उहाँको नाम हो त्यति कुरा थाहा छैन मलाई।
उहाँको नाम थाहा छ तपाईँलाई?
अनि त्यहाँ अङ्कलले ल्याइसकेपछि त्यो बास बिचमा आउँदाखेरि बाटोमा त्यो भूत आत्माले मलाई भन्यो, तँलाई मैले खाने भनेर अब टेकिएको थिएँ तेरो ज्यानमा, तर खान सकिनँ, अब त बाँच्ने भइस्, तेरो यीशुलाई मैले जित्न सक्दैन भनेपछि अनि म बाँच्ने भएँ भनेर म उत्साह भएँ है। अनि म चर्चको गेट काटेको थिएँ, मेरो त्यति सारा है त्यो सबै रोगहरू मबाट हटेको मैले अनुभव पाएँ। त्यसरी मैले
कस्तो खालको अनुभव भयो तपाईँलाई गेटमा आएपछि?
अब त्यो म पूर्ण तरिकाले निको भएको जस्तो अनुभव भयो। अनि अब त्यसरी बोलिरहेको थियो, मेरो ज्यान पनि यस्तो अब गर्को गर्को जस्तो थियो है, ओजन भएको जस्तो थियो, हल्का भएको जस्तो मैले महसुस गरेँ है। महसुस गरिसकेपछि त्यो आत्मा भूत आत्मा चाहिँ मसँगै आएको रहेछ है। आइसकेपछि अनि मैले त्यो गेट काटेर भित्र पसिसकेपछि त्यो जो भूत आत्माहरू धेरैजनाहरू त्यहाँ मैले देखेँ। देखिसकेपछि तिनीहरू चाहिँ रोइराखेको मैले त्यो गेटदेखि बाहिर देखेँ है। त्यो चाहिँ भित्र हजुर रोइराखेको देखेँ।
ए, तपाईँ भित्र आएपछि बाहिर रोइराखेको?
उनीहरू चाहिँ भित्र आउनै नसक्ने, त्यहाँ मैले त्यो तिनीहरूले आउनै सक्दैनौँ हामीलाई छोडेर गइस् भन्ने त्यस्तो त्यस्तो कुराहरू मैले देख्थेँ है, रोएको देख्थेँ। त्यहाँबाट आइसकेपछि म निको भएको जस्तो अनुभव भयो। म आउँदाखेरि यहाँ सङ्गति भइरहेको थियो, धेरैजनाहरू हुनुहुन्थ्यो है। अनि दुईजना साथी मेरो नजिकै बस्नुभएको थियो, उहाँ चाहिँ चन्द्रकला थापा र ज्योति पुन भन्ने हुनुहुन्छ। उहाँले चाहिँ मेरो हात हेरेर फोकाहरू धेरै ठुल्ठुलो फोकाहरू उठेको थियो है। त्यो फोकामा उहाँहरूले धेरै अब मलिमहरू त्यहाँ अब त्यतिखेर सङ्गति भइराखेको बेला उहाँहरूले अब जस्तै त्यो घिउ कुमारीहरू त्यस्तो कुराहरू लगाइदिनु भयो, त्यो शीतल गर्ने चिजहरू लगाइदिनु भयो है। अनि लगाइसकेपछि अनि त्यस्तै भइरहेको थियो। दिउँसो अब वचन सकिसकेपछि मेरो पास्टर बुवाहरूले अगुवा दाइहरूले मलाई प्रार्थना गर्नुभयो है, झनै म निको भएँ है।
पास्टरको नाम के हो?
पास्टरको नाउँ शालिग्राम साहु।
ए
त्यसरी उहाँले प्रार्थना गर्नुभयो, म निको भएँ। अनि त्यसरी म निको भएँ। अनि त्यतिखेर प्रार्थना सकिसकेपछि, सङ्गति सकिसकेपछि एकजना बहिनी हुनुहुन्थ्यो, उहाँले निरन्तर साँझ बिहान प्रार्थनामा डोर्याउनुहुन्थ्यो, तिनी कुराहरू सिकाउनुहुन्थ्यो है, परमेश्वरको बारेमा धेरै कुराहरू सिकाउनुहुन्थ्यो। अनि प्रत्येक दिन हस्पिटल लगेर ल्याउनुहुन्थ्यो। त्यो बहिनीहरूले जस्तै मलिमहरू लगाउने, पट्टीहरू है, ब्यान्डेजहरू त्यसरी लगाउने काम गर्नुहुन्थ्यो। त्यसरी मैले चर्चमा त्यस्तो सेवाहरू पाएँ।
ए, कतिसम्म बस्नुभयो चर्चमा?
म चर्चमा चाहिँ 1.5 महिना बसेँ। अनि 1.5 महिना बसिसकेपछि तिमी अझै वृद्धि हुनुपर्छ भनेर मेरो पास्टर बुवाले चाहिँ मलाई एउटा 2 महिनाको तालिममा चाहिँ पठाउनु भयो।
ए, बाइबल तालिममा पठाउनु भयो?
हजुर, म त्यो घोराइको गुग्ली भन्ने ठाउँमा, दाङमै पर्छ तर गुग्ली भन्ने ठाउँमा पठाउनु भयो।
कुन ठाउँमा? ए ए, अनि त्यसो भए तपाईँ अहिले पूर्ण निको हुनुभयो?
हजुर, म अहिले त्यो कुराबाट मुक्त भएँ। मैले आजसम्म फर्केर त्यो आएको छैन, त्यो भएको छैन।
त्यस्तो बिरामी भएको छैन? ए, अनि तपाईँलाई निको पार्ने चाहिँ को त खास? पास्टर कि औषधि कि कसले निको पार्यो कि प्रार्थनाले?
मलाई चाहिँ वास्तवमा प्रार्थनाले है, प्रार्थना उहाँले गरिदिनु भयो, परमेश्वरले उहाँको पुकारा सुन्नुभयो है, परमेश्वरले निको पार्नुभयो।
तपाईँलाई परमेश्वरले निको पार्नुभयो।
हजुर।
अब त निको भइसक्नुभयो, अझै पनि विश्वास गर्नुहुन्छ कि छोड्नुहुन्छ अब?
हजुर। जस्तो कुरा आइपरे पनि मैले परमेश्वरलाई छोड्दैन अब।
किन छोड्नुहुन्न त? अब त निको भइसक्नुभयो, छोडेर गए पनि भइगयो नि।
होइन, निको अब निको भए पनि परमेश्वरमा चाहिँ निको भूत आत्मा मात्रै हटाउने कुरा नभएर है, एउटा माध्यम मात्रै हो। परमेश्वरले मलाई यसरी सुन्ने माध्यममा रहेछ है। उहाँ चाहिँ उद्धारकर्ता, मुक्तिदाता, जीवनदाता हुनुहुनेछ कि। त्यसरी जस्तै हामी हृदयदेखि परमेश्वरलाई एउटा बोलेको शब्दहरू उहाँले सुन्नुहुने रहेछ। त्यस्तो कुराहरू मैले असल असल कुराहरू पाएको हुनाले म परमेश्वरलाई छोड्न सक्दिनँ। येशूलाई पाइसकेपछि अब मेरो घरमा, माइती घरमा पनि धेरै झगडाहरू पर्थ्यो है, भाइ त्यति रिसाउने गर्थ्यो है। अहिले चाहिँ परमेश्वरलाई पाइसकेपछि मेरो घरमा झगडा भन्ने कुरा कहिल्यै पनि पर्दैन, आनन्द शान्तिहरू छ है। बुवाहरूले पनि यस्तो गर्नुपर्छ भन्नुहुन्छ, जोसुकै पनि जुन व्यक्ति पनि हामी एउटै हो। जस्तै एउटा इसाई भए पनि, साई भए पनि है, एउटा बुद्ध भए पनि, जो भए पनि एउटै बाटा हो, बाटा मात्रै फरक फरक हो, चाहिँ उहाँ चाहिँ एउटै हुनुहुन्छ भन्ने कुरा उहाँले गर्नुहुन्थ्यो। तर अहिले चाहिँ भन्नुहुन्छ मम्मीले एउटै बाटा रहेनछ कि ख्रिस्टमा मात्रै जीवन छ भन्नुहुन्छ उहाँले। त्यसरी अब पहिला चाहिँ एउटा भक्त।
उहाँले पनि विश्वास गर्नु भएको छ?
हजुर, अहिले मम्मीले पनि विश्वास गर्नुभएको छ, मम्मी बाबा भाइले विश्वास गर्नुभएको छ।
घर परिवारले विश्वास गर्नु भएको छ कि छैन?
घर परिवारले अब म माइती आइसकेपछि उहाँलाई थाहा छैन, विश्वास अब टाढाको कुरा है, विश्वास गर्नुभएको छ होइन, उहाँले विश्वास गर्नुहुन्छ भन्नेमा एउटा विश्वासमा छु, प्रार्थनामा पनि लागिरहेको छु।
तपाईँसँग अझै सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न तपाईँको घर परिवारहरू?
सम्पर्कमा हुनुहुन्न, उहाँहरूलाई त्यस्तो कुरा पनि थाहा छैन जस्तो लाग्छ मलाई। वास्तवमा उहाँको मेरो श्रीमानको चाहिँ त्यो धरम दिदीसँग चाहिँ कुराकानी भइरहेको छ।
ख्रिस्टलाई पछ्याउँदा, येशू ख्रिस्टलाई पछ्याउँदा अथवा विश्वास गरिराख्दा तपाईँलाई के के कुराको अप्ठ्यारो भइराखेछ या चुनौतीहरू के के छन् तपाईँलाई?
चुनौती त अब आफन्तहरूबाट धेरै चुनौती भएको छ है। मेरो मामा माइजूहरूले पनि मलाई अब पहिला हप्ता दिनमा फोन गर्नेले अहिले चाहिँ फोन पनि गर्नुहुन्न, फोन गरेको पनि उठाउनुहुन्न,
के भन्नुहुन्छ?
विश्वास छोडिदिए भन्नुहुन्छ, तर मैले छोड्दैन। मैले चाहिँ मेरो बुवा मम्मी सबैलाई म त्याग्न सक्छु, तर मेरो परमेश्वरलाई त्याग्न सक्दिनँ भनेपछि उहाँले ठिकै छ, तैँले जे जान्छस् त्यही नै गर भन्नुहुन्छ, त्यसरी नै गर्नुहुन्छ।
अनि तपाईँ आजभोलि के गर्नुहुन्छ तपाईँ?
मैले आजभोलि यहाँ तुलसीपुरमा सिलाइ कढाई कालीगर काम गर्छु।
अनि आफै कमाउनुहुन्छ, आफै पालिनुहुन्छ, कस्तो छ, के छ?
हजुर, आफै नै कमाउने, आफै नै पालिने।
भविष्यमा के गर्ने विचार छ?
भविष्यमा मेरो सोच चाहिँ परमेश्वरको सेवा गर्ने है, म जस्तै पीडित व्यक्तिहरूलाई सुसमाचार सुनाउने, म जस्तै मैले अब थाहा भएको थिएन नि, 3 वर्षसम्म मैले केही कुराहरू थाहा भएको थिएन, त्यस्तै म जस्तै दुःख परेकोहरू, बोझमा थाकेका व्यक्तिहरूलाई, निराशमा परेका व्यक्तिहरूलाई, म जस्तै व्यक्तिहरूलाई उत्साह दिँदै हिँड्दै गर्ने मेरो चाहना छ।
तपाईँलाई एकदमै धन्यवाद छ। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। अहिलेलाई हामी यति समय राख्छौँ। हस् त, जय मसीह।
जिजू चाहिँ एकदमै बिमारी अवस्थामा भएर उनको हातहरू देख्दा हामी नै डराउने प्रकारको थियो।
जय मसीह।
पुरा उनको हात चाहिँ जलेको, त्यो डाम बढेको, जमेको, यस्तो सिधा हुँदैन थियो। अनि पछि प्रार्थनाद्वारा निको भइन्, उनले प्रभुबाट चङ्गाइ पाइन् र अहिले चाहिँ उनी एकदमै अब मेरो जीवन परमेश्वरले बचाउनु भयो, मैले जीवन पाएँ भनेर प्रभुको सेवा गर्नलाई अनि अहिले जवान सङ्गति र सङ्गीत झुन्डमा सेवा गर्दै अझै प्रभुको सेवा गर्नलाई उनले ठुलो इच्छा राखेकी छन् र उनको जीवनबाट प्रभुले ठुलो काम गर्नुहुन्छ भन्ने।